बबिता बानिया जेरीको जीवनमा आइपर्यो ठूलो खडेरी। दिनरात नभनी खट्दा स्वर नै भाँसियो, स्वास्थ्यमा देखियो गम्भीर समस्या। अस्पतालको बेडमा पल्टिएकी छिन् चर्चित लोकदोहोरी गायिका बबिता बानिया जेरी। बिरामी नै भए पनि उनी आमा हुन्। मातृत्वको महसुस गर्न छोरी पनि उनीसँगै बेडमै छिन्। परिवारको आड भरोसा उनको भाइलाई पनि सन्चो छैन। बुढी आमा आफ्ना सबै कष्ट बिर्सिएर सन्तानको सेवामा खटिरहेकी छिन्। सम्बन्ध विच्छेदपछिका दिनहरू जेरीका लागि सहज थिएनन्। उनले आँट गरिन्, दोहोरी साँझ खोलिन्, व्यवसाय चलाउन दिनरात नभनी काम गरिन्। रातभरि गीत गाउँथिन्, आधा दिनसम्म सुत्थिन्। उनले हिम्मत हारेकी थिएनन्, तर शरीरभित्र भित्रै गलियो। सामान्य ज्वरोबाट सुरु भएको समस्याले उनलाई अस्पतालको बेडसम्म पुर्यायो। घाँटीको टन्सिल सुन्निएर उनको स्वर दबिएको छ। खान समेत सकिरहेकी छैनन्। उनी दोहोरी साँझको साहुनी मात्र होइनन्, उनको स्वरले नै दोहोरी साँझ चलेको छ। जीवनमा जे जति कमाइन् उनको स्वरकै then हो। त्यही स्वरमा नै समस्या आएपछि उनलाई चिन्ताले झन तनाव थपेको छ। अस्पताल पुगेपछि चेक जाँचका क्रममा अरू स्वास्थ्य समस्याहरू पनि देखिएका छन्। पाठेघरको समस्या, सुगरसँगै छातीमा पनि समस्या रहेको रिपोर्टहरू आएका छन्। आफू बिरामी भएर अस्पताल भर्ना भएसँगै उनले आफ्नो सामाजिक सञ्जालमा लेखेकी छिन्, भाग्य र समयबीच अन्तर्द्वन्द्व चल्दैछ, हेरौँ कुनले जित्छ। उनी अस्पताल भर्ना भएको केही दिन भइसकेको छ। अस्पताल भर्ना हुनुअघि उनले सबैको भलो चिताएर दुःख पाए भगवान थोरै स्वार्थी हुने शक्ति देऊ भन्दै स्ट्याटस लेखेकी थिइन्। उनको स्वास्थ्य अवस्था बुझ्नका लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रिता थापासहितको टोली अस्पताल पुगेको थियो। उनको उपचारका लागि करिब 5-6 लाख नगद लाग्ने अनुमान गरिएको छ। प्रतिष्ठानको तर्फबाट उनको उपचारका लागि नगद रु 25,000 सहयोग गरिएको छ। जेरीले आफूलाई सहयोगको खाँचो रहेको बताएकी छिन्। एकातिर काम ठप्प, अर्कोतिर अस्पतालमा बढ्दो खर्च, त्यसैले आफूलाई सहयोगको खाँचो रहेको उनले अपिल गरेकी छिन्। कलाकारिताका लागि उनले वर्षौं सङ्घर्ष गरिन्, आफ्नै व्यवसाय पनि चलाइन्। रोजीरोटी चलिरहेकै थियो, तर उनी अस्पताल पुगेपछि दोहोरी साँझ नै बन्द छ। जति दुःख गरे पनि अस्पतालमा पुग्दा ढुक्कले उपचार गर्ने पैसाको अभाव उनलाई खड्किएको छ। त्यसैले कलाकारको जिन्दगी जति सङ्घर्ष गरे पनि गम्भीर स्वास्थ्य समस्या आएपछि सहयोग नमागे उपाय नहुने रहेछ भन्दै उनले दुखेसो गरेकी छिन्। उनको अहिले उपचार भइरहेको छ। स्वास्थ्यका समस्याहरू पहिचान भइसकेका छन्, त्यसैले डाक्टरले उनलाई पक्कै निको बनाउनेछन्। केही वर्ष अघि मात्र गायिका जेरी र उनका श्रीमान शङ्कर छेत्रीले सम्बन्ध विच्छेद गरेका थिए। त्यसपछि उनी छोरीलाई आफूसँगै राखेर लोकदोहोरीको क्षेत्रमा सक्रिय थिइन्। लोकदोहोरी क्षेत्रमा निकै नाम चलेकी जेरी एक सफल कलाकार हुन्। व्यङ्ग्यात्मक दोहोरीका टुक्काबाट सबैलाई हँसाउने जेरीलाई स्वास्थ्य लाभको कामना।
सुखमा पनि दुःखमा पनि सम्झना आउने एकजना चाहिँ मेरो नानीको बाबाको अनि नानी नै हो। अहिले पनि सम्झिन्छु उहाँलाई पनि। बाँच्या छौ रे रापैरा पहिले मलाई धोका दिएको पापैले, विष बनेर छल्दा रसैले, मलाई धोका दिएर जानीलाई रुवा छ रे अरू कसैले।